धर्मगुरुहरूको देखिरहेको छौँ यतिखेर। उहाँ ज्यासा रिम्पोछेलाई हामीले यतिखेर कारमा सवार देखिरहेका छौँ। उहाँ आठौँ अवतारी धर्मगुरु हुनुहुन्छ ज्यासा रिम्पोछे। अहिले उहाँ कारबाट यतिखेर बाहिर स्वागतसहित अहिले गुम्बातर्फ अगाडि बढिरहेको दृश्य तपाईँहरूले यतिखेर देखिरहनु भएको छ दर्शकवृन्द। आठौँ अवतारी धर्मगुरु ज्यासा रिम्पोछेको आगमन धरानमा भएको छ यतिखेर।
एकछिन रोक्नु ल। उठेर जाउँ। पहिला कुसुम मण्डल गरेपछि एकछिन पूजा गरेपछि मात्रै गर्छु। लामाहरू चाहिँ बस्नु, एकछिन बाहिर चाहिँ रोकिदिनु।
आदरणीय दर्शकवृन्द, यहाँलाई तितुङ अनलाइन मिडियामा म हार्दिक स्वागत गर्दछु। यतिखेर म न्यागुरिङमा ङ्युङने ल्हाखाङ गुम्बा धरान 15 को यो प्रवेशद्वारमा म यतिखेर आइपुगेको छु। दर्शकवृन्द, हामीले दृश्यमा देखिसकेका छौँ लामा गुरुहरू, भाइहरू विभिन्न लामाका चाहिँ सामग्रीहरूका साथ उहाँहरू तयारी अवस्थामा हुनुहुन्छ। उहाँहरू आठौँ अवतारी ज्यासा रिम्पोछेको स्वागतका निमित्त यतिखेर तयारी अवस्थामा उहाँहरू हुनुहुन्छ। ज्याल्छा गिर्मे सामतेन छेलिङ गुम्बा सोलुबाट आठौँ अवतारी रिम्पोछे ज्यासा रिम्पोछे चाहिँ काठमाडौँ हुँदै धरान आउने आज कार्यक्रम रहेको छ र यसको लागि यस धरान 15मा रहेको ङ्युङने ल्हाखाङ बौद्ध गुम्बाका लामा गुरुहरू यतिखेर लोङदर यो विभिन्न चाहिँ लामा विद्याका विभिन्न सामग्रीहरूका साथ चाहिँ उहाँहरू आजको प्रमुख व्यक्तित्व, आकर्षक व्यक्तित्व आठौँ अवतारी लामा ग्यासा रिम्पोछेको स्वागतका लागि यतिखेर तयारी अवस्थामा हामीले देखिरहेका छौँ। तपाईँहरूलाई म दृश्यमा अगाडि लान चाहन्छु। लासो फ्याफुला,
लसो फेबुला।
तपाईँहरूको तयारीको बारेमा भनौँ न, आज रिम्पोछेको लागि स्वागत गर्न रेडी हुनुहुन्छ?
यहाँको गुम्बाको हजुर।
उहाँ चाहिँ कहाँबाट आउँदै? यतिखेर सबै लामा गुरुहरू स्वागतको लागि तयारी अवस्थामा हामीले देखिरहेका छौँ।
उहाँ
यसलाई चाहिँ के भन्छ गुरु? यसलाई के भन्छ?
अन्त
यसलाई के भन्छ? यो यसको नाम के हो?
ढुक भन्छ।
ढुक भन्छ। यसलाई, यो टोपीलाई यसलाई के भन्छ? तपाईँहरू गुरु रिम्पोछेको चाहिँ स्वागतलाई रेडी अवस्थामा हो सबैजना? कस्तो लागिरहेछ त आज रिम्पोछे आठौँ अवतारी आउँदै हुन्छ धरानमा, तपाईँहरूको गुम्बामा कति खुसी हुनुहुन्छ?
खुसी।
किन खुसी लागिरहेको छ? पहिले पनि देख्नु भएको थियो उहाँले? देख्नु भएको थियो, पोहोर देख्नु भएको थियो? ए, तपाईँ चाहिँ खुसी हुनुहुन्न?
उहाँ चाहिँ हजुर एकदम।
अब आठौँ अवतारी गुरुको चाहिँ आज दर्शन गर्दै हुनुहुन्छ, कस्तो लागिरहेछ अरू?
हजुर। एकदम राम्रो हजुर एकदम।
तपाईँ चाहिँ कहाँबाट हुनुहुन्छ?
म काठमाडौँदेखि।
कुन गुम्बाबाट हुनुहुन्छ?
म ठोमाबाट चाहिँ हो, दुईजना ठोमाबाट। अनि हजुर, अनि उहाँको चाहिँ यहाँ पनि हो, उहाँको गुम्बा।
ए ए ल गुरु फ्याफुलाई, अब आज यो हाम्रो आठौँ अवतारी गुरु रिम्पोछेको तयारीको स्वागतको लागि तपाईँहरू तयारी अवस्था हुनुहुन्छ, कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेछ, तर आफ्नै रिम्पोछे
आज उहाँको चाहिँ दर्शन पाउँदाखेरि तपाईँहरूलाई चाहिँ कस्तो महसुस हुन्छ होला? यत्रो धेरैजना तपाईँहरू लामा गुरुहरू हुनुहुन्छ,
अब पहिला दर्शन त पहिला पनि गरेको, अनि मजा राम्रै हुन्छ। अनि
एकदमै खुसी हुनुहुन्छ तपाईँहरू।
हजुर, खुसी छ। रिम्पोछे आउनुभयो हुनुहुन्छ, खुसी हुन्छ।
उहाँ कहाँबाट आउँदै हुनुहुन्छ थाहा छ तपाईँहरूलाई?
उहाँ काठमाडौँबाट। हजुर।
काठमाडौँबाट।
हजुर,
उहाँको नाम?
निमा साङ्पो रिम्पोछे।
ए धन्यवाद। उहाँहरू एकदमै तयारी अवस्थामा छ। यो लुङ्दा पनि बोक्नुपर्ने हो?
हजुर।
ए यसलाई चाहिँ के कस्तो लुङ्दा भन्छ? यसको चाहिँ के हुन्छ परिभाषा चाहिँ?
यसको परिभाषा यो चाहिँ एउटा लुङ्खा नै हो।
हजुर
पाँच कलरको हुन्छ।
हजुर हजुर। यो चाहिँ स्वागतको लागि विशेष चाहिन्छ है?
हजुर, स्वागतको लागि चाहिँ विशेष चाहिन्छ।
ठिक छ। यसलाई चाहिँ के भन्छ गुरु? यसलाई चाहिँ के भन्छ यो? हजुर, दुख भन्छ।
यसलाई दुख भन्छ।
तपाईँ त फेरि कपाल सपाल दारी छ, झ्याप्पा छ, फेरि अरू फेरि कपाल पाल्नु भएको छैन। यो चाहिँ खासमा के हो तपाईँको चाहिँ?
यो
यति मजाले कपाल पाल्नु भएको छ। लामाहरूले त प्रायः कपाल पालेको हुँदैन नि त होइन? तपाईँको चाहिँ विशेषता के हो खासमा यसको चाहिँ?
यसको विशेषता म पछि नै भन्छु नि त आज।
हो, अहिले भन्नु मिलेन। ए हुन्छ हुन्छ, हस्, भन्नु मिल्दैन भने ठिकै छ त्यसलाई पनि। यसरी सबैजना गुरु रिम्पोछेको स्वागतको लागि अहिले तयारी अवस्थामा हामीले देखिरहेका छौँ। गुरु रिम्पोछेको स्वागतको लागि अहिले यसरी गुम्बाको परिसरमा हामीले विभिन्न स्वागतका तयारीहरू हामीले यहाँबाट देखिरहेका छौँ। बौद्ध धर्मको एउटा सिद्धान्त अनुसार ज्यासा रिम्पोछे चाहिँ आठौँ अवतारको रूपमा चाहिँ उहाँ प्रकट हुनुहुन्छ। यो जन्म पश्चात आठौँ अवतारी गुरुको एउटा विशेषता उहाँमा चाहिँ जुन एउटा जन्म पश्चात त्यो कुराहरू चाहिँ देखिने हुन्छ। अवतारको रूपमा चाहिँ जो बितेर गएको हुन्छ अन्य धर्मगुरुको चाहिँ स्वभावहरू उहाँको चरित्रहरू चाहिँ उहाँमा देख्ने हुन्छ र उहाँले बोल्ने पनि गर्ने हुँदाखेरि चाहिँ त्यसलाई अवतार प्राप्त गरेको एउटा बौद्ध धर्ममा चाहिँ त्यो एउटा विश्वास छ। त्यो आधारले आज धरानको यो ङ्युङने ल्हाखाङ बुद्ध गुम्बामा चाहिँ ज्याल्सा गिर्मे साम्तेन छेलिङ गुम्बा सोलुबाट काठमाडौँ हुँदै ज्यासा रिम्पोछेको स्वागतको लागि अहिले हामीले तयारी अवस्थामा यहाँ लामा धर्मगुरुहरूलाई देखिरहेका छौँ। यतिखेर दर्शकवृन्द, यतिखेर तामाङ संस्कृति झल्किने डम्फुको साथमा चाहिँ तामाङ जनसमुदायका हाम्रो धर्मावलम्बीहरू हामीले देखिरहेका छौँ। ज्यासा रिम्पोछेको स्वागतको लागि अहिले उहाँहरू श्यामचोकसम्म पुग्ने तयारीमा हुनुहुन्छ। हामीले यहाँ दृश्यमा देखिरहेका छौँ। लामा गुरुहरू र विभिन्न धर्मावलम्बी महानुभावजीहरूको उपस्थिति हामीले देखिरहेका छौँ। अब गुरु रिम्पोछे धरान आइसक्नु भएको जानकारी प्राप्त भएअनुसार ज्यासा रिम्पोछेको स्वागतको लागि अहिले सबैजना धर्मगुरुहरू भक्तजनहरू अहिले उहाँको स्वागतको लागि चाहिँ श्यामचोकतर्फ अगाडि बढिरहेको हामीले देखिरहेका छौँ।
देशे सिंहतनबा देशे सिंहतनबा तबसी च्यामम चाइदुर्बा तबसीमा च्यामम चाइदुर्बा मैले होए मैले होए
दर्शकवृन्द, यतिखेर हामी धरान 15 को श्यामचोकमा यतिखेर उपस्थित छौँ र हामीले यो स्वागतद्वारमा लेखेको जुन 1200 प्राचीन गुरु रिम्पोछे अष्टलीला विश्व शान्ति पूजा तेस्रो 10 करोड वज्रगुरु जप तथा न्युङने उपोषध व्रतमा पाल्नुहुने परम पूजनीय आठौँ ज्यासा निमा साङपा रिम्पोछेज्यू साथै सम्पूर्ण लामा गुरु, अतिथिगण, श्रद्धालु भक्तजन र उपासक उपासिकाहरूमा हार्दिक स्वागत गर्छौँ भनेर लेखिएको यो स्वागतद्वारमा यतिखेर हामी आइपुगेका छौँ। आज पूजाको दोस्रो दिन 20 गते आठौँ अवतारी लामा ज्यासा रिम्पोछेको उपस्थिति अब केही समयपछि हुन लागिरहेको छ र सम्पूर्ण धर्मगुरुहरू, श्रद्धालु भक्तजनहरूको उपस्थिति हामीले पाइरहेका छौँ। अब केही समयभित्रमा आजको मेन आकर्षक व्यक्तित्व, बौद्ध धर्मावलम्बीहरूको एउटा महान व्यक्तित्व ज्याल्छा ग्युमे साम्तेन छोइलिङ गुम्बा सोलुबाट पाल्नुभएका धर्मगुरु ज्यासा रिम्पोछेको चाहिँ स्वागतको लागि अहिले हामीले यो स्वागतद्वारमा यतिखेर सम्पूर्ण उपस्थित भक्तजनहरू, लामा धर्मगुरुहरूलाई हामीले देखिरहेका छौँ। यतिखेर आउँदै हुनुहुन्छ अरे सर, आउँदै हुनुहुन्छ अरे। हामी स्यामचोकभन्दा अगाडि छौँ। हजुर हजुर सर, हजुर रेडी हुनुहुन्छ।
एकदम तयारी छौँ।
रिम्पोछेको विषयमा केही बताइदिनुहोस् न, उहाँ कस्तो खालको चाहिँ गुरु हुनुहुन्छ, धर्मगुरु हुनुहुन्छ, अवतारको विषयमा पनि केही बताइदिनुहोस् न।
उहाँ चाहिँ हाम्रो ज्यासा रिम्पोछे भन्नुहुन्छ। उहाँको पहिलादेखि पुस्तादेखि नै चल्दै आएकोले गर्दाखेरि अहिले चाहिँ हाम्रो उहाँ आठौँ पुस्ताको हुनुहुन्छ ज्यासा रिम्पोछे।
हजुर हजुर हजुर।
र यो सबै चाहिँ हाम्रो निङ्मा परम्परामा आबद्ध हुनुभएकोले गर्दाखेरि अहिले हामी त्यसकै स्वागतको लागि चाहिँ बस्दैछौँ।
ए
र उहाँको चाहिँ छोराहरू पनि चार भाइ हुनुहुन्छ। चार भाइमा कोही दुई अवतारी हुनुहुन्छ, कोही चार अवतारी र पोहोरको साल चाहिँ सात अवतारी सिमदाकी प्रतिपक्ष चाहिँ आउनु भएको थियो।
ए हजुर हजुर।
र उहाँ चाहिँ पहिला सोलु गुम्बामा हुनुहुन्थ्यो, अहिले चाहिँ काठमाडौँमा हुनुहुन्छ।
ए
र यहाँ हामीसँगै कनेक्सन भएकोले गर्दाखेरि पहिला जति पनि यो अहिले हाम्रो गुरु छेन्गे नाचहरू चाहिँ पहिला सोलुमा नै सञ्चालन गर्दै हुनुहुन्थ्यो। र यो भूकम्प पछाडि चाहिँ अहिले त्यहाँ नभएर हाम्रो यहाँ धरानमा आरम्भ भएको छ। उहाँको लागि चाहिँ त्यहाँदेखि पाल्दै हुनुहुन्छ।
उहाँ आठ अवतारीको रूपमा हुनुहुन्छ है?
आठौँ अवतारी भन्नाले उहाँहरूको जो वंश परम्परा छ, वंश परम्परामा चाहिँ आठौँमा हुनुहुन्छ उहाँ।
ए उहाँ विवाहित हुनुहुन्छ।
उहाँ त विवाहित हुनुहुन्छ।
लामा धर्मगुरुहरू चाहिँ प्रायः बिहा नगर्ने, बिहा गर्नु हुँदैन भन्ने किसिमको एउटा चाहिँ समाजमा पनि एउटा हल्ला छ नि त, त्यसलाई चाहिँ के भन्नुहुन्छ?
त्यो अब मान्छेलाई अलिकति ज्ञानको कमी भएर हो। एउटा गेलोङमा भन्ने हुन्छ, एउटा उहाँ चाहिँ बिहा, हाम्रो एउटा बिहा गर्ने बिहा नगर्ने हुन्छ।
ए हजुर हजुर।
बिहा नगर्ने भनेको चाहिँ पहिला चाहिँ पढ्दाखेरि चाहिँ बिहा नगर्ने नै भनेर पढ्नुपर्छ। पछि फेरि होइन म अब गृहस्थी बन्छु भन्दाखेरि नै पाइयो, त्यो पाइन्छ।
पनि पाइन्छ।
हजुर, त्यो चाहिँ अब कसम जस्तो हुन्छ, त्यसलाई चाहिँ डोङपा भन्छ।
ए ह
त्यो पहिला लिएपछि चाहिँ बिहा गर्नु पाइएन, पछि त्यसलाई फेरि वापस गरेपछि चाहिँ गृहस्थी जीवन बिताएर अब धर्ममा हाम्रो मध्यम मार्ग भएकोले गर्दाखेरि हजुर बिहा नगरे पनि बिहा गरे पनि एउटा धर्ममा आस्था भएपछि धर्मलाई संरक्षण गर्नु सक्नुहुन्छ र मान्न सक्नुहुन्छ।
अह अह अ त्यो कति श्रेणीबाट माथि चाहिँ त्यो निर्णय लिने अधिकार हुन्छ कि अब बिहा गर्छु अथवा चाहिँ गृहस्थी जीवन बिताउँछु अथवा गर्दिनँ भन्ने चाहिँ कति क्लासमा पुगेपछि त्यो चाहिँ सोध्ने गरिन्छ?
त्यो चाहिँ अब कमसेकम 20 वर्षसम्म चाहिँ पहिला पढ्नुपर्ने हुन्छ।
ए हजुर हजुर।
त्यसपछि माथि गइसकेपछि होइन म अब गृहस्थी जीवन बिताउँछु भनेर भनेपछि फेरि उहाँले त्यसलाई फिर्ता गरेर गृहस्थी जीवन बिताउन सक्नुहुन्छ।
ए केही केही लामा गुरुहरू चाहिँ तपाईँको यो गृहस्थी जीवन बिताउन नपाउने हो कि भनेर कि बिचैमा छोडेर पनि होइन, लामा चाहिँ एउटा शिक्षालाई बिचै छोडेको पनि धेरै पाएका छौँ समाजमा। तर तपाईँले भन्नुभयो यो त खुल्ला छ, बिहा गर्दा नि भयो नगर्दा नि भयो होइन, त्यो छ भन्ने कुरा गर्नुभयो फेरि।
त्यही त तपाईँको अब यस्तो गेलोक परम्परा भन्ने अलग छ, यो निङ्मा परम्परामा मतलब हाम्रो परम्परा चाहिँ जो सातवटा छ अलग अलग छ।
हजुर।
तर के छ भन्दाखेरि बौद्ध परम्परामा चाहिँ होइन म बिहा नगरिकन नै पढ्छु भन्ने पनि पायो उहाँहरूले चाहिँ, त्यस्तो हो।
ए
तर अब हाम्रो बौद्ध परम्परामा बिहा नगरी बस्ने पनि थुप्रै हुनुहुन्छ। जस्तै अब भिक्षु परम्परा अनि हाम्रो यता गेलोकपा भन्ने हुन्छ, उहाँहरूले चाहिँ बिहा नै गर्नुहुन्न, बिहा नगरिकन नै गर्नुहुन्छ।
ए
तर बाँकी तपाईँले यसमा बिहा गर्नु पनि पाउनुहुन्छ र बिहा पछि त्यसलाई वापस गरेर म चाहिँ अब गृहस्थी जीवन बिताउँछु भन्दाखेरि पाइयो।
ए ल हस्, धन्यवाद जानकारीको लागि। यहाँको नाम पनि कृपया बताइदिनुहोस् त।
मेरो नाम चाहिँ उर्गेन डोन्डुप।
हजुर
यता गुम्बामा हामी स्याम्चोक गुम्बासँग आबद्ध छौँ र यसमा हजुरले अझै विस्तृत जानकारी लिन चाहनुहुन्छ भने हाम्रो गुम्बा स्यामचोक गुम्बाको प्रमुख लामा राजेन्द्र स्याङ्बो या अरू यसमा सम्बन्धित अरूले पनि सोध्न सक्नुहुन्छ।
हजुर हजुर। हजुर चाहिँ यो लामाको विधि अनुसार श्रेणीको हिसाबले चाहिँ केमा हुन्छ अहिले हजुर चाहिँ?
म चाहिँ अहिले अध्ययनकै क्रममा छु र अहिले हाम्रो यहाँ गुम्बालाई सञ्चालन गर्ने क्रममा चाहिँ म अहिले स्यामचोक समितिको सचिवको कार्यभार गरिरहेको छु।
ए हस्, धन्यवाद। आफ्नो धर्मगुरुज्यूले आफ्नो परिचयसहित लामा बौद्ध शिक्षाको विषयमा भनिसक्नु भएको छ र आठौँ अवतारी धर्मगुरु रिम्पोछे ज्यासा रिम्पोछेको स्वागतलाई अहिले हामीले यो तयारी अवस्थामा लामा धर्मगुरुजीहरू, यसै गरी बौद्ध मारीहरूको बाक्लो उपस्थिति हामीले यो स्यामचोकको प्रवेशद्वारमा हामीले देखिरहेका छौँ।
उहाँसँग उभिएको एउटा फोटो खिचिदिनु
भरे भित्र लगाउला नि।
महासचिवज्यू, अब स्वागतको लागि एकदमै तयारी हुनुहुन्छ।
हजुर, एकदम अब नजिकै आइसक्नु भयो अरे हाम्रो।
हाम्रो रिपोर्ट चाहिँ कहाँ आइपुग्नु भयो, जानकारी के पाउनु भएको छ?
अहिले धरान प्रवेश गरिसक्नु भएको जानकारी आएको छ।
ए अब भनेपछि केही समयभित्रमै
केही समयपछि यहाँ स्वागत सम्मान हुन्छ।
कतिजना जति हाम्रो स्वागतलाई चाहिँ अहिले तयारी अवस्था हुन्छ गुरु, के छ?
करिब करिब अहिले स्वागत सम्मानको लागि राउन्ड फिगरमा हामी 200 जना समथिङ छौँ होला।
ए कसरी स्वागत हुन्छ उहाँलाई चाहिँ? यो खदा दिएर स्वागत अथवा कसरी गर्नुहुन्छ स्वागत चाहिँ?
स्वागत गर्ने सन्दर्भमा चाहिँ हामीले उहाँलाई सम्मान गर्ने हो।
ए हजुर हजुर,
हामीले उहाँलाई खादा अर्पण गर्छौँ, तर उहाँले हामीलाई आशीर्वादको रूपमा त्यो खादा नै हामीलाई नै प्रदान गर्नुहुन्छ।
ए हजुर हजुर, हस् धन्यवाद।
Thank you.
एकदमै उहाँ व्यस्त हुनुहुन्छ र यो आठौँ अवतारी धर्मगुरु ज्यासा रिम्पोछेको स्वागतको लागि अहिले यति धेरै मात्रामा चाहिँ लामा धर्मगुरुको उपस्थिति हामीले देखिरहेका छौँ यतिखेर। दर्शक पनि देख्दा हामी धरान 15 को श्यामचोक चोकैमा छौँ र हातमा खदा लिएर गुरु रिम्पोछेको स्वागतको लागि लामा गुरुहरूलाई हामीले देखिरहेका छौँ। फ्याफुल्ला, तपाईँको नाम चाहिँ?
धा
धावा। कति वर्ष भयो?
7
7 वर्ष। अहिले कति कक्षामा पढ्दै हो?
शिशु।
शिशुमा पढ्दै हो। कस्तो लागिरहेछ पढाइ? राम्रो छ? ल ठिक छ। अब रिम्पोछेलाई स्वागत गर्ने हो, हो कि होइन? पहिलोचोटि देख्नुभएको हो रिम्पोछेलाई आज
अस्ति भर्खर एकचोटि थियो।
देख्नु भएको थियो? ए ल, म सानो शिशु कक्षामा पढ्ने एकजना धर्मगुरु लामालाई हामी देखिरहेका छौँ। यसरी लामबद्ध तरिकाले हातमा खदा डम्फु बजाएर चाहिँ गुरु रिम्पोछे ज्यासा रिम्पोछेको स्वागतको लागि अहिले तयारी अवस्थामा हामीले देखिरहेका छौँ। फ्याफुल्ला, हजुर फ्याफुल्ला, के छ डम्फु बजाएर स्वागत गर्ने हो रिम्पोछेलाई? केही समयभित्रमा गुरु रिम्पोछे आठौँ अवतारी चाहिँ गुरु रिम्पोछेको स्वागतको लागि अहिले सबै तयारी अवस्थामा हामी यहाँ देखिरहेका छौँ। गुरु रिम्पोछे बाहना चोक हुँदै पिण्डेश्वरी चोकदेखि ओह्रालो आइसकेको जानकारी प्राप्त भएको छ र यहाँ सुरक्षाकर्मी मित्रहरूले पनि यो स्वागतलाई विशेष बनाउनका निमित्त शान्ति सुरक्षाको हिसाबले पनि उहाँहरूको अत्यन्त अग्रणीय भूमिका हामीले देखिरहेका छौँ र यसरी आठौँ अवतारी धर्मगुरु ज्यासा रिम्पोछेलाई स्वागतको लागि अहिले तयारी अवस्थामा भक्तजनहरू, यसै गरी यस गुम्बाका प्रमुख लामा राजेन्द्र स्याङ्बोलाई पनि हामीले तयारी अवस्थामा देखिरहेका छौँ। ज्यासा रिम्पोछे आउँदै हुनुहुन्छ, हामीले एक दृश्यमा देखिसकेका छौँ। यो सेतो कारमा उहाँलाई लिएर अहिले गुम्बातर्फ गाडी कार आइरहेको दृश्य हामीले देखिरहेका छौँ यतिखेर दर्शकवृन्द। र उहाँले स्वागतको निमित्त अत्यन्त बाक्लो उपस्थिति हामीले यहाँ धर्मगुरुहरूको देखिरहेका छौँ यतिखेर। उहाँ ज्यासा रिम्पोछेलाई हामीले यतिखेर कारमा सवार देखिरहेका छौँ। उहाँ आठौँ अवतारी धर्मगुरु हुनुहुन्छ ज्यासा रिम्पोछे। अहिले उहाँ कारबाट यतिखेर बाहिर निस्किँदै हुनुहुन्छ।
भव्य स्वागत। दर्शक यतिखेर ज्यासा रिम्पोछेको आगमन भइरहेको छ, हामीले दृश्यमा देखिरहेका छौँ। ज्यासा रिम्पोछेलाई अहिले भव्य स्वागतसहित अहिले गुम्बातर्फ अगाडि बढिरहेको दृश्य तपाईँहरूले यतिखेर देखिरहनु भएको छ। दर्शकवृन्द, आठौँ अवतारी धर्मगुरु ज्यासा रिम्पोछेको आगमन धरानमा भएको छ यतिखेर।
दर्शक, यतिखेर हाम्रो बिचमा आठौँ अवतारी धर्मगुरु ज्यासा रिम्पोछेको उपस्थिति स्यामचोक स्थित रहेको यो धरानको अत्यन्त बृहत ऐतिहासिक गुम्बा ङ्युङने ल्हाखाङ गुम्बाको परिसरभित्र उहाँको उपस्थिति भइसकेको छ। सम्पूर्ण श्रद्धालु भक्तजनहरूको हामीले बाक्लो भिडभाड देखिरहेका छौँ। उहाँहरू हातमा खदा लिएर उहाँबाट अभिषेक वाङ लिनको लागि पनि यतिखेर तयारी अवस्थामा हुनुहुन्छ। बौद्ध मार्गीहरूको अत्यन्त महत्त्वपूर्ण र धर्मको हिसाबले बौद्ध धर्म मान्ने समस्त मानवजीहरूलाई हामीले यतिखेर दृश्यमा देखिरहेका छौँ। र आठौँ अवतारी गुरु रिम्पोछे ज्यासा रिम्पोछे अहिले हाम्रो साथमा हामीले यतिखेर देखिरहेका छौँ।
भिडियोमा बिजी छु अलिकति, बिजी छु, राख, बिजी छु अहिले।
एकछिन रोक्नु ल। पहिला कुसुम मण्डल गरेपछि एकछिन पूजा गरेपछि मात्रै गर्छु। लामाहरू चाहिँ बस्नु, एकछिन बाहिर चाहिँ रोकिदिनु।